हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल मंसिर महिनाको 11 गते मंगलबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2024 नोभेम्बर महिनाको 26 तारिक आज उत्पत्तिका एकादशी व्रत, एकादशी उत्पत्ति भएको दिनलाई लिइन्छ। मार्ग कृष्ण एकादशी, नेपाल सम्वत 1145 कछला गा एकादशी, हस्ता नक्षत्र ब व करण, प्रीति योग र कन्या राशिमा चन्द्रमा। कन्या राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कन्या नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि कन्या नै रहन्छ। जुनसुकै व्यक्ति संसारको जुनसुकै कुनामा जन्मिए पनि जन्मकालिक नाम जुन राशिबाट आउँछ त्यही राशिबाट बोलाउने नाम राख्नु राम्रो हुन्छ। ज्योतिष शास्त्रले यसरी बताउँछ। हामी चिना भन्छौँ, चिनाउने काम गर्छ। चिनाले तपाईँ हामीलाई ग्रहसँग, नक्षत्रसँग, देवतासँग चिनाउने काम गर्छ। अब चिनाउने परिचय पत्रमा एउटा राशि, अब तपाईँ पछि बजारमा चिनाउन, स्कुलमा चिनाउन, कलेजमा चिनाउन, नागरिकतामा चिनाउन अर्कै नाम प्रयोग गर्नुभयो भने ढाँटेको ठहर छ, कुरा बिग्रन्छ। आशीर्वाद वा ग्रहका किरणहरू वा समाजको कामनाहरू, शुभकामना, जन्मदिनको शुभकामना भनेर हामी भन्छौँ नि, त्यो लाग्छ जस्तो लाग्छ भने विचार पुर्याउनु होला, नढाँट्नु होला। सँगसँगै हामीले पछिल्लो समयमा बनाउने चिना यस्तो लामो किसिमको चिना बनाउँछौँ, जसमा सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर विभिन्न किसिमका चिनाहरूको नाम दिने गरेका छौँ। त्यसमा चाहिँ तपाईँ हाम्रो जन्मकालिक समयको चिना सबै हामीले जानेका छौँ। त्योभन्दा भिन्न हामीले विशेष चिनामा के बनाउँछौँ भने तपाईँले घरैमा बसेर पनि हेरेर पत्ता लगाउन सक्नुहुन्छ कि ए अहिले मेरो यो यो दशा चलेको रहेछ। विक्रम सम्वतमा राखेका कारणले गर्दा तपाईँले पत्ता लगाउन सक्नुहुन्छ यो दशा, यो अन्तर्दशा, यो महादशा भनेर। अनि सँगसँगै अर्को बृहत्तर चिनामा चाहिँ हामी के गर्छौँ भने त्यो समयमा के हुन्छ, शास्त्रले कसरी बताएको छ, शास्त्रले बताएको हुबहु कुराकानी राख्छौँ। सँगसँगै उपाय के बताएको छ शास्त्रले, फेरि उपाय सहित हामी दिन्छौँ। तपाईँको जन्मकालिक समयमा कस्तो किसिमको स्वभाव रहेको छ, त्यो स्वभावले तपाईँलाई के असर वा प्रभाव बनाउँछ, संस्कृतमा प्रमाण, नेपालीमा अर्थसहित दिन्छौँ। यो बृहत्तर चिना तपाईँले हामीसँगबाट बनाउन सक्नुहुन्छ, सरसल्लाह गर्न सक्नुहुन्छ, हाम्रो वाट्सएप नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। आज जन्मिएका शिशुको आद्य दशा, सुरुको दशा बुध दशा रहने भएका कारणले गर्दा बोलाइला किसिमका शिशुहरू रहन्छन्। आज जन्मिने, बोल्ने काम गर्ने, वकालत गर्ने, पढाउने, गाउने, परामर्श दिने, भाषण गर्ने यस्ता किसिमका शिशुहरू रहन्छन्। र जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारानको दिनमा बुधको मन्त्र ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो भने श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। र सँगसँगै जन्मकालिक समयका आधारमा, जन्मोत्सवको दिनमा तिथिका आधारमा जन्मोत्सव मनाउनु भयो भने बढी मात्रामा राम्रो हुन्छ। हामीले यसरी पूजा गराउँछौँ, तपाईँले सुन्न सक्नुहुन्छ। संसारको जहाँसुकै तपाईँ हुनुहुन्छ तपाईँले त्यहीँबाट मन्त्र श्रवण गर्न सक्नुहुन्छ। नाम, थर, गोत्र उच्चारण गरेर फोटो राखेर हे भगवान यी मान्छेलाई राम्रो होस्, जन्मदिनको शुभकामना छ भनेर हामी पठाउँछौँ। हामीले अहिलेसम्म जति पनि साथीहरूको चिना हेरेका छौँ ती सबै साथीहरूको जन्ममितिहरू हामीले सुरक्षित भण्डारणमा राख्ने गरेका छौँ। त्यहाँबाट हामी तपाईँलाई खबर गर्छौँ तपाईँको जन्मदिन यो दिनमा पर्दैछ भनेर। र जन्मदिनको पहिलो दिनको पूजा निःशुल्क रूपमा हे भगवान उहाँको राम्रो होस् भनेर पूजा गरेर पठाउने पनि गरेका छौँ, तपाईँले सुन्न सक्नुहुन्छ। र हामीले पठाइसकेको जन्ममितिहरू, जन्म समयहरूमा काहीँ कतै गल्ती छ वा तपाईँले हामीसँग चिना हेराउनु भएको छ, हामीले पठाएको मिति तिथि तपाईँकोमा आइपुगिरहेको छैन, मोबाइल नम्बर परिवर्तन भएको छ भने हामीलाई वाट्सएपमा सम्झिनु भयो भने हामी तपाईँका लागि फेरि हाम्रो भण्डारणमा सच्याएर सही नम्बरमा सही जन्ममितिहरू राखेर लेखेर पठाउनेछौँ, त्यो हामीलाई सम्झाउनु होला। सँगसँगै जीवनमा कुनै पनि समस्या आउँछन्, प्रगति उन्नतिको होस्, भिसा लागेको नलागेको होस्, दाम्पत्य जीवनको होस्, सन्तान सन्ततिको होस् वा जागिरको होस् वा फँसेको पैसा उठाउने होस्, कुनै पनि समस्याका लागि हामीलाई सम्झिनु भयो भने हामी भगवानसँग पुकार गरेर हे भगवान यस्तो यस्तो दशा छ, यस्तो यस्तो ग्रह छ, आशीर्वाद दिनुहोला भनेर भगवानसँग पुकार गर्ने पद्धति रहेको हुन्छ। त्यो पद्धतिका आधारमा हामी भगवानसँग पुकार गर्छौँ, पूजापाठ गरेर तपाईँलाई मन्त्रहरू पठाउनेछौँ। हामीलाई सम्झन सक्नुहुन्छ वाट्सएपमा 9841405073 हाम्रो वाट्सएप नम्बर। चन्द्र आद्य दशा रहेका कारणले गर्दा आज जन्मेका शिशुलाई तरल पदार्थमा मनपर्ने, रात्रिकालीन मनपर्ने, मनोचिकित्सा, मनको भाव बुझ्ने, कमलो स्वभावका रहन्छन् भने जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः यो मन्त्रको उच्चारण गराउँदा राम्रो हुन्छ भने सङ्कटा आद्य दशा रहने भएका कारणले गर्दा रोग व्याधले भेट्छ कि भन्ने सङ्केतका आधारमा रोग व्याधले नभेटोस् भन्नका लागि न्वारानको दिनमा अलग्गै पण्डितजी यो पाठ गर्नका लागि, सङ्कटाको मन्त्र पाठ गर्नका लागि अलग्गै गुरुजी न्वारण गर्नका लागि बोलाउनु भयो भने बढी मात्रामा राम्रो रहन्छ। आज जन्मेका शिशुको सङ्कटाको मन्त्र पढ्नुपर्छ। ओम ह्रीं सङ्कटे मम रोगम नाशय स्वाहा, यो मन्त्र पढाइदिनु होला। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आज तपाईलाई काम गर्न मन लाग्नाले मनमा खुशी मिल्नेछ। आफन्तले पनि काममा साथ दिनेछन्। बौद्धिक कार्यबाट थोरै भए पनि लाभ हुनेछ। व्यावसायिक काम बीचमा अवरुद्ध बन्न सक्छ। दिउँसो पख काममा केही चुनौती देखिए पनि प्रयत्न गर्दा समयको सदुपयोग भई धनलाभ होला।
वृष राशि,
वृष राशिका लागि हात हतियारबाट जोगिएर काम गर्नुहोला। छरछिमेकसंग सामान्य मनमुटाव बढ्ने देखिन्छ। कुरा काट्नेहरू प्रशस्त बढ्नेछन्। ठूला व्यक्तिहरूबाट आलोचना हुनेछ। कसैसँग वादविवादको पनि सम्भावना रहेको छ। परिवारजनमा असमझदारी बढ्नेछ। मान्यजन वा अभिभावक वर्ग रुष्ट हुन सक्छन्। सावधान रहनुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि आज तपाईँको कुनै काममा झमेलाको सामना गर्नुपर्ने योग छ। जागिरमा केही अल्छीपन छाउनेछ। हानि नै नगरे पनि काममा बाधा दिनेले खासै प्रगति हुन दिँदैनन्। जागिरमा पनि सामान्य समस्या देखिन सक्छ। धन मान पाउने योग छ। नोकरी तथा राजनीतिमा आफ्नो वर्चस्व बढाउन सकिनेछ। बेलुकी पख यो राम्रो किसिमको दिन हो।
कर्कट राशि,
कर्कट राशिका लागि पराक्रम बढ्नुका साथै अधुरा काम बन्ने तथा नयाँ काम पाउने योग छ। पढाइमा भने मन नजाला। आजको दिनमा तपाईले सोचेको काम पूरा हुन सक्छ। साथै पाहुना आगमनको पनि योग रहेको छ। सामाजिक उत्तरदायित्व हासिल हुने योग छ। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ।
सिंह राशि,
सिंह राशिका लागि प्राय सबै कामहरू बन्नेछन्। काममा साथ सहयोग पाइनेछ भने आर्थिक लाभ हुने दिन छ। आम्दानीको नयाँ स्रोत फेला पर्नेछ। भोज भतेरमा संलग्न भई ठूला व्यक्तिको विश्वास लिन सजिलै सकिनेछ। बौद्धिक क्षमतामा प्रस्फुटन हुनाले सृजनात्मक काममा सफलता पाइनेछ। व्यापारमा पनि फाइदा होला।
कन्या राशि,
कन्या राशिका लागि वैदेशिक कार्यमा असफल भई दुःख पाइने योग छ। भाग्यले साथ दिँदैन। धनको नाश पनि होला। विवाद बढ्ने, सामाजिक मर्यादामा संकट आउने, काममा अवरोध आउने र मनमा चिन्ता बढ्ने योग छ। घरायसी सम्पत्तिको चिन्ताले पनि सताउन सक्छ। विगतका गरेका गल्ती र कमजोरीका कारण तनाव सिर्जना हुन सक्छ।
तुला राशि,
तुला राशिका लागि व्यापारिक वा दैनिक कामहरूमा सन्तोषजनक ढंगले सम्पन्न हुनेछन्। अन्नको पनि लाभ मिल्न सक्छ। कुनै काममा नजिकको नातेदारको समर्थन पाइने दिन्छ। रुपैयाँ पैसा तथा अन्नको लाभ होला। आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कृषि तथा पशुपालनमा फाइदा होला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि धन कमाउने बाटाहरूको थालनी हुनेछ। सोचेका काममा सफलता पनि मिल्नेछ। आज तपाईँको धनलाभको योग छ। साथै दिन खुसी साथ बित्नेछ। परिवारमा पनि सुखको माहौल बन्नेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइनेछ।
धनु राशि,
धनु राशिका लागि आज तपाईँको कहीँ टाढाको यात्रा हुने दिन छ। परिवारमा खुसीको माहौल छाउनेछ। नयाँ ठाउँको यात्राको योग छ।
पुराना साथीभाइसँग भेटघाटले मन हर्षित हुनेछ। दिन रमाइलो छ। हाँस खेल, भ्रमण र मनोरञ्जनका क्रममा दिन बित्नेछ। टाढाको यात्राबाट केही धनको पनि आर्जन हुनेछ।
मकर राशि,
मकर राशिका लागि दैनिक प्रयोगको सामान बिग्रनाले अर्थहानि हुन सक्छ। शरीरमा रोगले पनि सताउने दिन्छ। स्वास्थ्य कमजोर हुनुका साथै काममा सफलता पाउन गाह्रो पर्ला। सामान्य रोग व्याधले पनि सताउन सक्छ। समय मध्यम स्तरको रहेको छ। कुनै नयाँ समाचारले खिन्नता पनि बढ्न सक्छ। सोच अनुरूप काम नहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ, तर सोचेको काममा भने बाधा बेहोर्नु पर्ला। अरूको काम धेरै गर्नु पर्ला। जस पाउने सम्भावना कमै रहेको छ। काम गरे अनुसार फल भने थोरै मिल्ने समय छ। छरछिमेकमा भने केही असमझदारी बढ्ने योग छ, तर ठूलो हानि भने हुँदैन।
मीन राशि,
अन्तिममा मीन राशिका लागि बन्द व्यापारबाट लाभ मिल्नेछ र स्वास्थ्यमा कुनै समस्या देखिने छैन। पढाइमा सफलता मिल्ने दिन छ। स्वास्थ्यमा सुधार हुने भएकाले नयाँ काममा ध्यान दिएमा मान सम्मान मिल्नेछ। यो दिउँसो पखको कुराकानी हो। धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा पाइनेछ। फेरि बेलुकी पख शारीरिक अस्वस्थताको पनि सम्भावना रहेको छ। अब हामी सुरुवात गर्छौं मंसिर महिनाको 11 गते मंगलबारको लागि विशेष काम, नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काममा अग्रसरता देखाउनु पर्ने काम गर्नुपर्ने आजका लागि राम्रो समय चाहिँ अभिजित मुहुर्त रहन्छन्। राम्रो समय बिहानको 11:29 देखि 12:11 सम्म र ब्रह्म मुहुर्त रहन्छन्। राम्रो समय बिहानको 5:08 देखि 5:46 सम्म। यो समय भित्रमा पारेर तपाईले कुनै काम गर्नुभयो भने विशेष राम्रो मानिन्छ। सँगसँगै सावधानी अपनाउनु पर्ने, जोगिनु पर्ने खराब समय चाहिँ राहुकाल दिउँसो 2:28 देखि दिउँसो 3:47 सम्म राहुकाल। यमघण्ट काल रहन्छन् बिहानको 9:12 देखि 10:31 सम्म। गुलिक काल रहन्छन् बिहानको 11:50 देखि दिउँसोको 1:09 सम्म। यसो भएपछि अभिजित मुहुर्त र गुलिक काल खप्टिएका कारणले गर्दा अभिजित मुहुर्त तपाईँले बिहानको 11:29 देखि बिहानको 11:50 सम्म मात्रै लिनुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै आजका चन्द्रमाका दिशा दक्षिण दिशा रहने भएका कारणले गर्दा दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ भने दोहदको पनि प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै आज बार बेला तपाईँले विचार गर्न सक्नुहुन्छ, कुन बार बेला राम्रो, कुन बार बेला कुन कामका लागि र होरा रहन्छन्, कुन समयमा कस्तो किसिमको काम गर्ने, दिउँसोको होरा, रातिको होरा, यो विचार गरेर काममा अगाडि बढ्नुभयो भने विशेष राम्रो रहन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै काजु, सक्कर वा यीबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले निर्णय क्षमता बढाउँछ। दुर्घटनाको सम्भावनाबाट बच्न सफल हुनुहुनेछ, यसरी बताइएको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नु राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मठ मन्दिर भई दाहिने परिक्रमा गर्नु, पानी लगाउनु अनि यात्रामा जानु राम्रो हुन्छ। आजलाई साइत जुरेका राम्रा कामहरूमा चाहिँ प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको प्रयोग गर्ने, मुगा, सुन, रातो वस्तुको काम, रक्तस्राव, रगत बगाउने वा रक्तदान गर्ने काम आजलाई विशेष राम्रो रहेको छ। तपाईँको दुर्घटनाबाट रगत बगेर जाने दोष रहेको छ भने यदि आज रक्तदान गर्नुभयो भने त्यो दुर्घटना दोषबाट बग्ने रगत जाँदैन, यतापट्टि दानमा खर्चमा प्रयोग हुन्छ। जग्गा जमिनको काम, कुराकानी, लेनदेन, बैनाबट्टा गर्न पनि आजलाई राम्रो साइत जुरेको छ। अब हामी सुरुवात गर्छौं आजको विशेष कुरा, शिशु जन्मने बित्तिकै यदि रोएन भने के हुन्छ भन्ने कुरासँग जोडिन्छौं हामी, अथवा रुनुपर्छ। सबै दृष्टिकोणले, धार्मिक दृष्टिकोणले, पारिवारिक दृष्टिकोणले, वैज्ञानिक दृष्टिकोणले राम्रो हुन्छ भनेर, मुसलमान दर्शनले राम्रो हुन्छ भनेर हामीले विगतका विशेष कुराकानीमा राखिसक्यौं। अब रोएन भने मूलतः मस्तिष्कमा अक्सिजन, प्राणवायुको कमीका कारणले गर्दा मस्तिष्कमा केही नकारात्मक हुन सक्छ वा फोक्सोमा रहेको त्यो तरल पदार्थ वा इम्योटिक नाम गरेको तत्व वा तरल पदार्थ रोयो भने बाहिर जान्छ वैज्ञानिक दृष्टिकोणले, र त्यो बाहिर गयो भने श्वास प्रश्वासमा सहजता आउँछ र श्वास प्रश्वास सहज हुने बित्तिकै फोक्सोको काम भयो, मस्तिष्कको काम भयो, रक्त सञ्चार प्रणालीको काम भयो, यो आउटपुट दिशा पिसाबको पुरुष त्याग संरचना भयो, यो सबै संरचना ठिक ठिक हुन्छ। तर रोएन भने यो सबै कामहरूमा काहीँ कतै केही असर भएर दिमागमै असर हुन सक्छ। त्यो अत्यन्त संवेदनशील हुने भएका कारणले गर्दा उत्तिखेरै जन्मिने बित्तिकै रोइहाल्नुपर्छ। यदि शिशु रोएन भने कसो कसो रोइहाल्नुपर्छ, छिटोभन्दा छिटो रोइहाल्नुपर्छ, अन्यथा उत्तिखेर नै आमाको नाइटो, शिशुको नाइटोबाट आएका सबै कुरा, खानेकुरादेखि लिएर प्राणवायु अक्सिजनदेखि लिएर सबै कुरालाई कटअप गर्ने बित्तिकै रोएन भने शिशु मृत भनेर पनि घोषणा गर्ने प्रचलन रहन्छ। यस अर्थमा शिशुको छिटोभन्दा छिटो रोउने प्रक्रिया रहन्छ। त्यो योग्य व्यक्तिहरूसँग जात कर्म, सन्तान जन्माउने कर्म गर्नु यो सबैका लागि, मस्तिष्कका लागि, शरीरको स्वास्थ्यका लागि, सबैका लागि श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। यसका बारेमा हामीले कुराकानीमा जोड्दैछौँ। यो साताभरि यसैको बारेमा चर्चा परिचर्चा गर्दैछौँ। कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रिया दिनुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाको साथमा बिदा माग्छु। प्रविधिमा साथ दिनुभएको छ विभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभएको छ। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, सेयर गर्नुहुन्छ, धेरै धेरै धन्यवाद। हामीलाई सल्लाह सुझाव दिनुहोला कमेन्ट गरेर। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।